दर्शकवृन्द, गत वैशाखको 14 गतेदेखि प्रदर्शनमा आएको चलचित्र बोक्सीको घरले आज बक्स अफिसमा 19 दिन पार गर्दैछ भने गत वैशाखको 21 गतेदेखि प्रदर्शनमा आएको चलचित्र मनसराले आज बक्स अफिसमा 12 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी दुवै चलचित्रको बजेट कति थियो, चलचित्रले बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिट हुन कति करोड कमाउनु पर्ने थियो र अहिलेसम्म कतिको कमाई गर्दै यी दुवै चलचित्रहरू बक्स अफिसमा हिट भए कि भइसके फ्लप भनेर। त्यसैले तपाईहरू पनि यी सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र बोक्सीको घरको। सुलक्षण भारतीको लेखन तथा निर्देशन रहेको सोसल ड्रामा थ्रिलर जनरमा आधारित चलचित्र हो बोक्सीको घर। यस चलचित्रको शीर्ष भूमिकामा हामीले के के अधिकारी, सुपला सापकोटा, सुएक्षा राउत, सुलक्षण भारती, त्यसैगरी सुषमा निरौला, जीवन बराल, सबिन बास्तोला लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। शिवराम श्रेष्ठको छायाङ्कन रहेको चलचित्रमा अमृत चापागाईको सम्पादन, सुनिल छेत्रीको कोरियोग्राफी र प्रकाश सपुतको संगीत छ। के के अधिकारी फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्रको निर्मातामा बद्री अधिकारी र कार्यकारी निर्मातामा राज घिमिरे हुनुहुन्छ। करिब 1 घण्टा 50 मिनट लामो यस चलचित्रलाई पहिलो दिन वैशाखको 14 गते नेपालभरि झण्डै 100 भन्दा बढी सिनेमाघरमा प्रदर्शन गरिएको थियो। चलचित्रले हलहरूमा पनि उच्च सो पाएको थियो। साथै दर्शक र समीक्षक दुवैबाट सकारात्मक प्रतिक्रिया पाएका कारण बक्स अफिस तोडेर कमाई गरिरहेको छ। पहिलो दिन 80 लाखको ओपनिङ गरेको चलचित्रले पहिलो हप्तामा नेपालबाट मात्रै 6 करोड 5 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी चलचित्रले 2 हप्ता पार गरुन्जेलसम्म नेपालबाट मात्रै 8.5 करोडको ग्रस कलेक्सन गर्न सफल भएको थियो। त्यसैगरी चलचित्रले बक्स अफिसमा हिजो 18 दिन पार गरुन्जेलसम्म झण्डै 9 करोड 18 लाखदेखि लिएर 9 करोड 20 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको खबर आएको छ। चलचित्रको आज 19औं दिन चलिरहेको छ। चलचित्रको आजको ओभरअल अकुपेन्सीको कुरा गर्ने हो भने चलचित्रले मर्निङको सोमा 8 देखि लिएर 10% अकुपेन्सी लिएको थियो भने डेको सोसम्म आइपुग्दा 15 देखि लिएर 20% अकुपेन्सी लिएको थियो। त्यसैगरी चलचित्रले अहिले नाइट सोमा आइपुग्दा 20 देखि लिएर 25% अकुपेन्सी लिने देखिरहेको छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले बोक्सीको घर चलचित्रले आज 19औं दिन बक्स अफिसमा झण्डै 5 देखि लिएर 8 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। करिब 1 करोड भन्दा मुनि बजेट रहेको चलचित्रले बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिट हुन 2 करोड बढी कमाउनु पर्ने थियो। चलचित्र सुरुवाती 2 दिनमा हिट भएको थियो। अहिले चलचित्र बक्स अफिसमा म्यासिभ ब्लकबस्टर साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र मनसराको। उपेन्द्र सुब्बाको लेखन तथा निर्देशन रहेको सोसल ड्रामा जनरमा आधारित चलचित्र हो मनसरा। यस चलचित्रको शीर्ष भूमिकामा हामीले दयाहाङ राई, मिरुना मगर, प्रवीण खतिवडा, मेनुका प्रधान लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। शैलेन्द्र ध्वज कार्कीले खिचेको फिल्ममा उनकै लगानी रहेको छ। निमेश श्रेष्ठले सम्पादन गरेको चलचित्रमा झुमा लिम्बू, फोइसेल र सुशान्त गौतमको संगीत छ। कबड्डी फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्र करिब 2 घण्टा 18 मिनट लामो रहेको छ। चलचित्रले दर्शक र समीक्षक दुवैबाट राम्रो रेस्पोन्स आएकै कारण चलचित्रले बक्स अफिसमा राम्रो कमाई गरिरहेको छ भन्दा फरक नपर्ला। पहिलो दिन झण्डै 50 लाख हाराहारीको ओपनिङ गरेको चलचित्रले पहिलो हप्तामा नेपालबाट मात्रै 3 करोड 20 लाखको ग्रस कलेक्सन गर्न सफल भएको यसको निर्माण टिमले जनाएको छ। त्यसैगरी चलचित्रले बक्स अफिसमा हिजो 11 दिन पार गरुन्जेलसम्म झण्डै 4 करोड 10 लाख भन्दा माथिकै ग्रस कलेक्सन गर्न सफल भएको खबर आएको छ। चलचित्रको आज 12औं दिन चलिरहेको छ। चलचित्रले आज राम्रो अकुपेन्सी लिन सफल भएको छ। चलचित्रको ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने हो भने चलचित्रले आज बिहान मर्निङको सोमा 10 देखि लिएर 15% अकुपेन्सी लिएको थियो भने डेको सोसम्म आइपुग्दा झण्डै 20 देखि लिएर 25% अकुपेन्सी लिएको थियो। त्यसैगरी चलचित्रले इभिनिङ तथा अहिले नाइट सोसम्म आइपुग्दा झण्डै 40% हाराहारीको अकुपेन्सी लिने देखिरहेको छ। त्यसै कारणले अर्ली इस्टिमेट रिपोर्ट अनुसार चलचित्र मनसराले आज 12औं दिन बक्स अफिसमा 15 लाख भन्दा माथिकै ग्रस कलेक्सन गर्ने प्रक्षेपण गरिएको छ। हामीले बुझ्नमा आएअनुसार चलचित्रको बजेट झण्डै 1.5 करोड भन्दा माथि रहेको छ। चलचित्रको बजेट यदि 1.5 करोड हो भने चलचित्रले बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिट हुन 3 करोड भन्दा बढीकै ग्रस बक्स अफिस कलेक्सन गर्नुपर्नेछ। जुन कलेक्सन चलचित्रले सुरुवाती एक सातामै गरेर चलचित्र हिट भइसकेको छ र अब सुपर हिटको रोडमा छ। हौस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो माता पिताको। धन्यवाद, शुभरात्रि।